हाम्रो चाहिँ फाइनल्ली एउटा आँप चाहिँ पाएको होइन, रुखमा दुईवटा थियो नि, मैले भनि देखाएको थिएँ नि, त्यसमध्येबाट एउटा आँप चाहिँ पाएको है, एउटा आँप चाहिँ। Guys, it's me Chikna Sushant Ghimire with Chusawa app. Welcome to my new vlog. I hope सबजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु। चाहिँ सुशान्त घिमिरे जो हो है होइन।
अच्छा।
अनि आज चाहिँ ब्राजिलको टी सर्ट लगाएर बसेको छु। अनि आज यो ब्राजिलको टी सर्टमा चाहिँ हरिप धेरै काम गरेँ क्या, हिलै हिलो भएको छ है। अनि आज पनि बिउ बोकेर फाइनल्ली कम्प्लिट भयो होला भनेको, अझै 10 मुठा गोडाले लिएर आइदियो भन्नुभयो मम्मीले। अब मैले बिउ गोड्छु, ए सक्कल हेर्दा त्यस्तो देखिन्छ मेरो, देखिँदैन नि। अब भात खाऊँ अनि तरकारी हेरौँ के के छ आज मैले बनाएको। भात भइहाल्यो नि गाइज, मम्मीहरूलाई वहीँ खेता लैदिएँ। यहाँ कमिला आउनु थालिसके रहेछन् भात देखेर। अनि तर आलु अनि यताउति चाहिँ काँक्राको अचार छ।
ठीक है।
यो दुइटै हात मेरो नाममा
हंसता है तू तो गया बेटे।
हो कि नै गाइज, कि कसो काटौँ अनि मेफिल जमाऊँ गाइज। कताको काट्ने कुरो। जमुना पनि छ कि गाइज, जामुन हेर्दा उस जस्तै देखेको थियो क्या म त सुरुमा। खजुर कसले ल्याइदिएछ भने यत्रो ठुल्ठुलो हो नि त, हेर्नु न होइन, खजुर हो क्या भनेको त खा पछि राम्ररी हेर्दा त होइन जामुन रहेछ। अलिक कालो कालो भयो होला, यहीँ खाएको खाइछु धेरै, त्यही भएर थाकेँ कम्प्लिट। ओके दोस्तो, अनि भात भन्न आयो के भन्छ अरे, भाँडा भन्ने चाहिँ यता छ कि। अनि यो मेरो कान यति थप्प भयो नि होइन, अस्तिदेखि जति चिलायो यहाँ उहाँ कसमै कनाउँदा कनाउँदै घाउ पनि हुन्छ थाल्यो कि कानमा। यो बिहान झन् तेल हालिदिएको अझ कान खुल्छ कि भनेर खै के हो अरे थप्प भयो मलाई। आज पनि अलि राम्रो सुनिन्न यार, उफ फेरि थप्प भयो। यस्तो भएको बेला के गर्ने, एउटा उपाय बताइदिनु यार केटा हो। फिस्टेको खबरबाट चाहिँ होइन गाइज, म सुतिरहेको थिएँ क्या, मलाई पनि याद आएको थियो पानी लैदिनु पऱ्यो भनेर चाहिँ ठ्याक्क फिस्टे पनि आएर रहेछ, फोन गरेर रहेछ, मैले थाहा पाएन फोन गरेको। अब यहाँ चिसो पानी आयो, फ्रिजमा राखे जस्तै पानी, अब यो पानी लैदिनु चाहिँ रहेछ खेतातिर। गर्मी छ नि यार, घाम लागेन त्यही पनि गर्मी चाहिँ लास्टै है गाइज। भाइ कति घाम हो के, हेर्नु सिधै टाउकोमा सिर घामै, छाया पनि ठ्याक्लक्क तल पऱ्यो। हिजो खतरा पानी थियो यहाँ गाइज, आज माटो माटो देख्यो पानी। ऊ त्यहाँ हुनुहुन्छ तिनजना। कानै शीतल छ भनेर होइन पानी दिन गएको, उनीहरू तिर्खा पनि लाग्थ्यो, गएको त मुला गर्मी भएर ल्याङ। अनि त्यहाँ भाइहरू यार हरि भयो क्या, भाइहरूलाई त मान्नुपर्छ क्या, मैले भिडियोमा क्याप्चर गरेन होइन। कलपोट हुन्छ नि जुन खेतबाट गएको के भन्छ अरे पानी पठाउनको लागि कलपोट राख्छ नि है, हो त्यहाँ कलपोटमा त पौडी खेले के अरे मुलाहरू। यस्तै बाटो छ होइन, पुरै यस्तरी बाटो, अनि कलपोट छ, कलपोट उता पानी पनि जान्छ, यता पनि पानी छ। उताको साइडमा चाहिँ अलिक गहिरो भनौँ न खेत, त्यहाँ त बिन्दास पौडी खेले अझ उल्टी सुल्टी होइन, उल्टो काँडुली साँडुली यताउति के के भन्छ नि सब हान्दै खेले यार। चक परेको के भन्दा मलाई चार पाँचजना भाइहरू नि यत्रो सानसाना सानसाना हान्नु फेरि भनौँ कसरी के, डाइरेक्ट रोटी चाहिँ रेडी भइसक्यो होइन गाइज। यो रोटी चाहिँ अब कस्तो टाइपको रोटी कमेन्ट आउनु गरिदिनुहोस्, मैले चाहिँ भन्दिनँ। यदि यस्तो खालको रोटी खानुभयो भने चाहिँ your childhood good was very good. सानोमा जहिले पनि हजुरहरूले मलाई त्यहीँ रोटीको चाहियो भन्नुहुन्थ्यो क्या। यता त चिया उम्लेर पनि भेजिसन थालेछ यार। त्यही रोटी खाँदा खाँदा मलाई यार के के बिर्सेछु क्या म यहाँ चिया बनाएको छु भन्ने। थाहा पाउनु भएन भने चाहिँ थाहा पाउनुहोस् कुन रोटी हो कि कसो गाइज। त्यो दुईवटा रोटी गरेको थिएँ, यसमा चाहिँ 7वटा छ, यसमध्ये तिनवटा चारवटा खाइन्छ अझै। चिया is in this big big glass. फेरि कप कहाँको भन्नु होला, कप झिकेर कता राखेँ, यहाँ राखेर रहेछु होइन, ल्याउनु बिर्सेँ। डोबौँ न एक डुब्की रोटी के चाय के अंदर। भर्खर यो रोटी खाएर होला चिनी नला जस्तै भयो फेरि चियामा। रोटी खाएर यता पुरै सफा गरेर अनि यता भाँडा माझेर अनि यता दाल पाक्दैछ, यता भात चाहिँ पाकेर रेडी भयो। अब तरकारी चाहिँ अलिकति फर्कियो, त्यही फर्काएर आइदिउँ, त्यही हो। अनि होइन हामीले मास्तर त्यहाँ डाँडामा तिनवटा मात्र खेत रोप्दैछौँ है। कसम तिनवटा खेत रोप्नलाई 10 फेरको मैले बिउ बोकेँ होला कि, अहिले पनि बिउ बोक्दैछु। जस्ट ल्याङ यार, गोड्नुहुन्छ पुग्छ भन्नुहुन्छ, अनि लास्टमा फेरि पुग्दिन्न क्या, हरि भयो क्या हाम्रो यहाँ फेरि। पुग्दै हुनुहुन्छ मम्मीले र आन्टीले। गयो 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 गयो। लगाइ चाहिँ एउटा छरिदिउँ न होइन, भिडियो गराउन पनि भइहाल्छ। सुई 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 टाकुर, सुई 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 टाकुर। अब चाहिँ पुरै खाना बनाएर रेडी भइसक्यो होइन। अनि अब चाहिँ बत्ती बाल्न अनुज भाइ चाहिँ आइसकेछन् डुल्न जाऊँ भन्नको लागि। अनि मोटा भाइ आछन् अरे बाटा छौँ त्यही भएर। अनि यो लाइट पनि बिगार्दैछ क्या कमिलाले गर्दा, यहाँ कमिलाभित्र जान्छ कि यहाँभित्र जान्छ, अनि स्विच बिगार्दैछ। बल्ल बल्ल गरेर आएको। अब यहाँ तेल हालिदिउँ। अनुज भाइले छिटो आउनु कि त्यही छिटो आउनु भनिरहन्। अनुज भाइ वेट अ मिनट यार, नयाँ फोन लगाइसी त मलाई चलाउनु पर्छ नि एकछिन घरै बसेर। ओके एज युजुअल बाबा बत्ती निभाऊँ अनि यो बत्ती चाहिँ तल लिएर जाउँ। केही त भएन पछाडि। ल let's go guys, आज बाहिर देखाइएन कति गर्मी छ यार, जस्ट ल्याङ। गाइज हाम्रो चाहिँ फाइनल्ली एउटा आँप चाहिँ पाएको होइन, रुखमा दुईवटा थियो नि मैले देखाएको थिएँ नि है, त्यसमध्येबाट एउटा आँप चाहिँ पाएको है। एउटा आँप चाहिँ यो हो, यसको अझै तिनवटा आँप राख्ने हो भने यत्रो 1 किलोको हुन्छ। हामीसँग चाहिँ 90 नै 80 ग्रामको जतिको चाहिँ आँपको छ, आँप छ क्या दुईवटा आँप। यो त लगभग होला कति 100-150 ग्राम होला जहाँसम्म मलाई लाग्छ। यता हाम्रो घरको आँप चाहिँ यस्तो हुन्छ, भित्र कस्तो छ त्यो चाहिँ साँझ हामीलाई देखाइन्छ। साँझ खाएपछि कस्तो हुन्छ यसको टेस्ट, त्यसपछि बल्ल भनौँ न त के कसो। हामीलाई लिनु पऱ्यो नि ब्याकअप भिडियो। आँप काट्दै थिएँ मुला लाइन जो गइदियो यार, के भन्ने बे। अरे भाइ पोखियो नि त यार, यो साइड अलिक बिलो हो, यो साइड अलिक साह्रो हो। चाहिँ मैले कोपर्ने बिहा। आहा यो अलि धेरै पाकेछ होइन, ठिक्कको भएको चाहिँ सही मिठो हुने रहेछ। एक साइड अलि पाक्यो, नपाकेकोतिर है त, नपाकेको मतलब गिलित्त नभएकोतिर साइडको चाहिँ हरिक मिठो छ। फेरि यो साइड गिलित्त भएको थियो क्या, त्यहाँ अलि नमिठो भयो। यो नभएको ठाउँ हेर। एउटा सिङ्गे आँप खाने अन्त कसम अगाइन्छ यार यसले। बिहा चाहिँ हेर्नु कत्रो है। होइन डुलेर आएर भात खाइयो, अनि भात खाएर त्यता भाँडा पनि मोलेर राखेको छु। अब ब्लग पनि एन्ड गर्दै हुन्छ। लास्टै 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 ल्याङ छ। अब आजको भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye.